अहिले रातको समय हामी टेकु परिसरबाट जोडिएका छौँ। यतिखेर हरिजी चाहिँ रिहाई हुनुभएको छ। हरिजी, अलिकति दर्शकहरूले पनि पर्खिरहनु भएको छ होइन, अघिको त्यहाँ दृश्य हेर्दा फेरि तपाईँलाई हिरासततिर लग्यो कि भन्ने दर्शकलाई कन्फ्युज छ होइन। हामी आज धेरै कुरा गर्न चाहन्नौँ होइन, तपाईँले अहिले कहाँ हुनुहुन्छ, के छ, कसरी छुट्नु भएको छ, अलिकति मात्रै जानकारी।
तपाईँ त गाडीबाट हाम फालेर खुलेआम ठोक्दै हुनुहुन्थ्यो अरे, मैले भिडियो हेर्दाखेरि देखेको।
अब होइन, हाम फाल्न खोजे हो होइन।
तपाईँलाई ज्यानको माया छैन?
अब के हेलो, म भर्खर यहाँ मुक्त भएँ, हिरासत मुक्त भएँ, रिहा भएँ। तपाईँ कहाँ? ल तिमी ठ्याक्कै यो भ्रिकुटी मण्डपतिर तपाईँहरू आउनुहोस्, ल आइहाल्नु। ल
पुन्य गौतम अहिले महान्यायाधिवक्ताको कार्यालय पुगेर निस्किँदैछौँ। विशेष हरी उदासीको फाइल नगएको भन्ने गुनासो आएपछि हामी यहाँ छौँ अहिले।
दर्शकवृन्द, दिउँसोको दृश्य तपाईँहरूले सिडिओ कार्यालयबाट देख्नुभएको थियो। बिहान 10 बजीबाट सिडिओ कार्यालयमै रहनुभएको थियो। बेलुकाको समयमा जबरजस्ती फेरि पनि प्रहरीले उहाँलाई त्यहाँबाट टेकु लिएर गएको थियो। कतिपयले फेरि थुन्न लग्यो कि भन्ने पनि थियो होला। अहिले रातको समय हामी टेकु परिसरबाट जोडिएका छौँ। यतिखेर हरिजी चाहिँ रिहाई हुनुभएको छ। हरिजी, अलिकति दर्शकहरूले पनि पर्खिरहनु भएको छ होइन, अघिको त्यहाँ दृश्य हेर्दा फेरि तपाईँलाई हिरासततिर लग्यो कि भन्ने दर्शकलाई कन्फ्युज छ होइन। हामी आज धेरै कुरा गर्न चाहन्नौँ होइन, तपाईँले अहिले कहाँ हुनुहुन्छ, के छ, कसरी छुट्नु भएको छ, अलिकति मात्रै जानकारी दिनु।
हजुर। अब अहिले यतिखेर हामी टेकु परिसरमै छौँ। म बाहिर टेकु परिसरभन्दा बाहिर छु अहिले यतिखेर होइन। अब अलिकति हेल्थ पनि ठिक छैन, स्वास्थ्य एकदम लामो समय नै भयो होइन। त्यसैले अलिक स्वास्थ्य पनि ठिक नभएको हिसाबले अब के भन्नु र, अब म यहाँ आएँ, यहाँ आएर केही कुराहरू रहेछन्, त्यो कुराहरू गरेर म रिहा भएँ।
हस् हरिजी, अब तपाईँको बिरामी भन्ने कुरा पनि हामीले सुनेका थियौँ, स्वास्थ्य लाभको कामना पनि गर्छौँ।
हस्।
अब फर्दर अरू कुरा फेरि हामी पछाडि जोड्छौँ, किनभने अगाडिको
फर्दर मेरो दर्शकलाई, मेरो जति पनि हुनुहुन्छ मेरा दर्शकहरू, शुभचिन्तकहरू र तपाईँहरू हुनुहुन्छ, अब धेरै मलाई एकदम सम्झिने, अब चाहिँ जनशान्ति नेपालकी अध्यक्ष देशमाया लामा जो समाजसेवी हुनुहुन्छ, जो आफैभित्र समाजसेवी हुनुहुन्छ, त्यसै गरी रिमा हुनुहुन्छ, रिमा दिदी हुनुहुन्छ, जो रिमा दिदी मेरो कुरा मलाई देखेर रुनु पऱ्यो भनेर धेरै नरमाइलो लाग्यो। आज यति बेलासम्म पनि रिमा दिदीसँगै हुनुहुन्छ। मेरो मिसेस जो जतिखेर मलाई 24 प्रहर म बिहान पनि घडीको सुई हेर्ने गर्थेँ, मेरो मिसेस यति बेला आउँछ भनेर बेलुका पनि हेर्ने गर्थेँ, जसको लागि म तडपिरहेको छु मेरो फ्यामिलीको लागि। म आज फ्यामिलीसँगै छु यतिखेर। त्यसको लागि मेरो सम्पूर्ण जति पनि तपाईँहरू लगायत तपाईँले पनि मलाई फलो गरिरहनु भएको थियो, वाच गरिरहनु भएको थियो, जति यहाँसम्म जुन मेरो यो दुःखको यात्रामा तपाईँले पनि मलाई यहाँसम्म साथ दिनुभएको छ सबैलाई। र पुण्य दाई पनि बिहानदेखि आउनुभयो सबै, र श्रीराम फुयाल चाहिँ हुनुहुन्छ, मित्र हुनुहुन्छ, सबै मित्रहरू, सम्पूर्ण चाहिँ साथीहरू, सम्पूर्ण साथीभाइ, मित्र, आफन्त, घर परिवारबाट पनि मेरो भर्खरै भाइ कृष्ण र त्यो चाहिँ सरिता बुहारी सरिता सँगै यति बेलासम्म पनि सँगै रहनुभयो। सबैलाई धन्यवाद, धन्यवाद भन्दै फेरि पनि म छिटोभन्दा छिटो म अलिकति स्वास्थ्य ठिक भएपछि दर्शक सामु म फेरि पनि प्रस्तुत हुन चालु गर्छु।
हस् हरिजी, मैले धेरै कुरा जोड्न चाहिनँ, तपाईँको स्वास्थ्य लाभको कामना पनि होस्। हस्, thank you है।
हस्।
गौतम भर्खरै मात्र हरी उदासीको रिहाई हुनुपर्छ भन्दाखेरि सिडिओ कार्यालयबाट उहाँ फेरि पक्राउ पर्नु भएको थियो। उहाँ अहिले भर्खरै रिहा हुनुभएको छ। यहाँलाई स्वागत छ पुण्य सर।
तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एक नम्बर थपियो, 27औं चोटि एरेस्ट भएको अस्ति भर्खरै, र आज फेरि म 28औं चोटि गिरफ्तार भएर बाल बाल छुटेको छु। यो के हो, के भइरहेको छ, नाटकै हो, नौटङ्की नै हो भन्दा पनि अचम्म भयो। र म तपाईँलाई के भन्छु भने वास्तवमा हाम्रो देशमा कानुनी राज छ भनेर हामी विश्वास गर्छौँ, ल एन्ड अर्डर मेन्टेन हुन्छ भनेर विश्वास गर्छौँ। म हरिजीको दोष पनि होइन, दुश्मन पनि होइन। वास्तवमा एउटा मानवताको नाताले सविताजीले बार बार भनेको हुनाले लौ न त के रहेछ भनेर बुझ्न गएको र त्यसपछि हरिजीलाई दुईवटा मुद्दामा धरौटी दिएर रिहा गरियो। अभद्र व्यवहारको दुईटा मुद्दा थियो। अनि साथीहरू तपाईँहरूले प्रतिक्रिया लिन थाल्नुभयो। म त प्रतिक्रिया दिएको थिएँ, पछाडिबाट के चिलले छोप्यो कि बाघले छोप्यो कि के गर्यो भनेको त कर्याप झ्याप भइछु म।
हेर्नुहोस् त, मेरो यति महँगो आकर्षक जीवनमा निकै मन पराएको सर्ट समेत धुजा धुजा भएर च्यातिएको छ। र म अहिले महेन्द्र पुलिस क्लबबाट, हुन त मेरो गाडी त टेकुतिर मोडिन लाग्यो, मैले सोधेँ त्यहाँको कमान्डरलाई, कहाँ लान खोज्नुभयो, सायद हिरासत होला, मोबाइल गर्न पाउनुहुन्न है तपाईँले भनेर कडा फरमान छ। अनि त्यसपछि मैले एकजना अब पूर्व मन्त्री हुनेवाला मन्त्रीज्यूलाई फोन गरेँ, सामान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाललाई फोन गरेको, उहाँको फोन चाहिँ इङ्गेजको इङ्गेज देखायो र पूर्व मन्त्रीज्यूको फोन आएछ क्यारे कहाँबाट, अब यो त यही देश हो, म निर्दोष थिएँ, त्यसकारण स्वाट्ट गाडी मोडिएर महेन्द्र पुलिस क्लबमा आयो। महेन्द्र पुलिस क्लबमा हेर्छु त एउटा बजारै छ, झन्डै 80-90 जना गिरफ्तार भएर बस्नुभएको छ, कोही उपसचिव, कोही सहसचिव, सिडिओ भइसकेको व्यक्तित्वहरू। अनि अहिले भर्खर यहाँ जहाँ तपाईँहरू आउनुभएको छ, यो हामी ठ्याक्कै भ्रिकुटी मण्डपको परिसरमा छौँ, झमझम पानी परेको हुनाले यहाँ छौँ। र त्यहाँनिर चाहिँ रामकुमारी झाँक्रीजी, प्रकाश ज्वालाज्यू, मन्त्रीहरू, सांसदहरू आएर हाम्रो जिम्मेवारी लिएर हामीलाई भर्खर छुटाउनु भएको छ।
जस्तो तपाईँ किन पक्राउ पर्नु? पुलिसको आँखामा तपाईँ जहिले चगारो किन तपाईँ यो अलिक बताइदिनुहोस् त मलाई।
त्यही त मैले बुझ्न नसकेको, मलाई जहाँ पनि देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा जब आवाज बुलन्द गर्छु, पुण्य गौतमको मुख थुन्नुपर्छ भनेर नजाने कुन खालको एउटा त्यो खालको घटिया कन्सपिरेसी छ थाहा छैन। म नेपाल प्रहरीलाई जहिले पनि देशभक्त बर्दिवाल भनेर सम्मान गर्छु, सत्य सेवा सुरक्षणको मन्त्र जप्ने नेपाल प्रहरी हो भनेर विश्वास गर्छु।
तपाईँ त गाडीबाट हाम फालेर कुलेलाम ठोक्दै हुनुहुन्थ्यो अरे, मैले भिडियो हेर्दाखेरि देखेको।
अब होइन, हाम फाल्न खोज्या हो होइन, अब के गर्ने?
तपाईँलाई ज्यानको माया छैन, खुट्टा भाँचिएला त्यहाँनिर।
अब
तपाईँ कानुनको दायरामा पुगिसकेपछि किन हाम फाल्ने?
खुट्टा भाँचिए मेरो भाँचिन्छ भाइ, ए बाबा खुट्टा भाँचिए मेरो भाँचिन्छ, तपाईँको खुट्टामा काम्रो वा प्लास्टर त लगाउनु पर्दैन, सहनी बिहोर्ने मै हो।
तपाईँ अपराधी हो त्यहाँ भाग्नलाई?
त्यसकारण हेलो, म भर्खर यहाँ मुक्त भएँ, हिरासत मुक्त भएँ, रिहा भएँ। तपाईँ कहाँ? ल तिमी ठ्याक्कै यो भ्रिकुटी मण्डपतिर तपाईँहरू आउनुहोस्, ल आइहाल्नु ल। हजुर,
तपाईँ चाहिँ कतिवटा जिब्रो गर्नुहुन्छ पुण्यजी? तपाईँ अलिकति विचार गरेर बोल्नुहोस् है।
अब यस्तो हो, कसैलाई तिमी भनिन्छ, कसैलाई तपाईँ भनिन्छ।
एकैजना मान्छेसँग बोल्नु भएको छ तपाईँ,
ए बाबा, म गिरफ्तार भएर आएको, कुनै मामा घर वा ससुराली घर गएर आएको होइन, ख्याल गर्नुहोस्, गिरफ्तारी हुनुको पीडा तपाईँलाई थाहा छैन।
तर तपाईँ सरकारी गेस्ट हाउसै त पुग्नु भएन नि त आज।
होइन, किन पुग्नु, खालि खालि तपाईँहरू श्राप दिएको दिएै गर्नुहुन्छ। तर 28औं चोटि गिरफ्तार किन म भएँ? 2049 सालदेखि नजाने 2078 सालसम्म।
मासु भातै त खानु पाउनु भएन नि त आज तपाईँले।
जानुहोस् न, खानुहोस् मेरो सट्टा, जानुहोस्, भनिदिन्छु। के तपाईँलाई रहरले कुतकुत्याएको हो? फोन गरेर भनिदिउँ 100मा, मेरो परम मित्र गिरफ्तार हुन चाहनुहुन्छ, जानुहोस्, अनुभव लिएर आउनुहोस्, भोलि मै इन्टरभ्यू ल्याउँला तपाईँको, भन्नुहोस् तपाईँलाई कस्तो लाग्यो भनौँला, हिसाब किताब बनाउला।
यो मलाई थुनाउन चाहनुहुन्छ तपाईँ, गिरफ्तारी गर्न चाहनुहुन्छ तपाईँ।
यदि चाहनुहुन्छ भने, तपाईँ चाहनुहुन्न भने त म चाहन्न।
तर म 27चोटि गएँ, 28चोटि गएँ, म छाती फुलाएर त बोलेको छैन नि त यहाँ कहिले।
जान पाउनु पर्यो नि त, 28औं चोटि गए त भन्नुहुन्थ्यो नि।
तपाईँले गर्व गरिराख्नु भएको छ आज पक्राउ पर्नु हुँदा पनि तपाईँ
देश र जनताको पक्षमा बोलिरहँदा यदि गिरफ्तार हुन्छ भने गर्व नगरेर के म गुवा गुवा हुनु?
हरी उदासीको बारेमा बोल्दाखेरि तपाईँ गिरफ्तार पर्नु भएको छ। कहाँ देश र जनताको बारेमा बोल्दा गिरफ्तार पर्नु भएको छ?
अनि हरी उदासी के मान्छे होइनन्, मानवताको लागि बोल्दा कहीँ पे नजर कहीँ पे निशाना।
उनको बारेमा त धेरै मुद्दा परेका छन्, उनको बारेमा उनलाई अनुसन्धान भइरहेको छ।
ल ए बाबा, आज धरौटी खुल्या छ, आयो विश्व प्रसिद्ध चिया खानुहोस्।
अनुसन्धान भएको विषयमा तपाईँ सिडिओ कार्यालयमा गएर प्रहरी प्रशासनलाई दखल दिने, तपाईँ दखल दिने, चिया तपाईँ खानुहोस्, तपाईँ चाहिँ पक्राउ परेर अहिले छुट्नु भएको मान्छे, म त भर्खर खाँदै बसेको मान्छे हो।
के खालको र्याख व्यक्ति पार्नुहुन्छ ए बाबा, खादा नउडाउनुहोस्, अबिर नलगाउनुहोस्, कमसेकम पक्राउ परेर यति बहुमूल्य सर्ट च्यातेर 28औं चोटि पछि देश र जनताको निम्ति लडेको एउटा देशभक्त योद्धालाई बोल्ने यही हो। तपाईँले त मुख छाडिरहनु भएको छ।
तपाईँ कसरी पक्राउ पर्नु आज बताइदिनुहोस् त जनतालाई।
भिडियो हेर्नुहोस् न, तपाईँ छुट्नुभयो कसरी? पुलिसले समायो, भ्यानमा हाल्यो, पक्राउ पर्यो।
तपाईँ भ्यानबाट गाडीबाट हाम फाल्दै हुनुहुन्थ्यो, कुनै अपराधी चाहिँ जसो गरेर अपराध गरे जस्तो गरेर
अपराधी जस्तो होइन, म ओर्लिन खोजे पाउँदिनँ, प्रजातान्त्रिक अधिकार हो, बिना कारण गिरफ्तार गर्ने।
तपाईँ जताततै गएर फेरि होहल्ला गर्ने, त्यहाँनिर प्रहरीलाई अनुसन्धान गर्न नदिने, प्रहरीलाई अनुसन्धान गर्न नदिने।
हो ल, के प्रजातन्त्रले दिएको छैन? ए बाबा, ठाउँ ठाउँमा सप्ताहमा पुराण लाग्छ, भाषण हुन्छ, होल्ला हुन्छ, त्यहाँ चाहिँ गिरफ्तार नगर्ने बयान गर्न आएको।
तपाईँले सोध्नु होला नि त भित्र मलाई किन समातेर ल्याएको भनेर, होइन?
भित्र कहाँ सुन्नु, कहाँ सुन्नु?
कमान्डरलाई सोध्नुभयो, पुलिसलाई सोध्नुभयो होला, त्यतिखेर त समातेन तपाईँलाई।
ढुङ्गा बोले, ढुङ्गा बोल्लान्, मान्छे बोल्दैनन्, केही भन्दैनन्।
के हथकडी नै लगाएको हो आज तपाईँलाई?
सबै पोल खोल्दिनँ।
बताइदिनुहोस्, तपाईँ जनताको अदालतमा हुनुहुन्छ, तपाईँ विश्व प्रसिद्ध चिया खाँदै हुनुहुन्छ, बताइदिनुहोस् न आज।
यो कुनै अदालत होइन। एक कप 3 कप उहाँहरूलाई पनि स्पेसल चिया मेरो तर्फबाट। बिल चाहिँ मै तिरौँला। धन्यवाद।
पुन्य गौतम चाहिँ पक्रिने बित्तिकै छुट्ने, हरी उदासी यो यत्रो महिनौ दिनसम्म पनि नछुट्ने के हो?
अनि अस्ति म पक्रिने बित्तिकै छुटी, देख्नु भएन?
5 दिनमा छुट्नुभयो तपाईँ।
अनि तपाईँले के प्रार्थना गर्नुभएको थियो एक दर्जन दिन जति 12 दिन जति परोस् भनेर?
तपाईँको यो मामा घर गएको त यो सरकारी गेस्ट हाउस गएको त पानी परेर जस्तो भयो।
त मलाई के थाहा भने क्या कुरा गर्नुहुन्छ यार, झ्याउ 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 क्या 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 कुरा गर्नुहुन्छ। अब पक्रिन्छ लान्छ, अब म आफै गिरफ्तार भएर कुरा गर्नुहुन्छ।
तपाईँ त पुरा ढुकुरे छाती फुलाउनु भएको छ, म 28 चोटि गिरफ्तारी भएँ
ढुकुरे होइन, बाघे छाती हो यो। ढुकुरको त यति सानो हुन्छ, तपाईँको भन्दा अलिक ठुलो।
भनेपछि बाघ जस्तो गर्जिँदै हुनुहुन्छ, त्यही भएर बाघ जस्तो गरिदिँदै हुनुहुन्छ, त्यही भएर। के पुन्य गौतम बाघ हो?
बाघ होइन मान्छे हो, तर गर्जन चाहिँ घाइते होइन, जिउँदो जाग्दो रातो पिरो दह्रो खरो मान्छे हो।
के घाइते बाघ हो पुन्य गौतम?
तर अहिले म अलि टेन्सनमा छु, फेरि मेरो बिपी हाई पनि छैन, त्यसकारण तपाईँ सुरक्षित हुनुहुन्छ।
घाइते बाघलाई चलाएर राम्रो गरेन भन्दै हरी उदासी भन्दा भन्दै उनी जेल परे। तपाईँ पनि फेरि खबरदार विचार गर्नुहोस्।
एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, मिलेनियम च्यालेन्ज कर्पोरेसन जो इन्डो पेसिफिक स्ट्रेटेजीसँग जोडिएको छ त्यो नेपालको लागि घातक छ भनेको के थिए, मलाई गिरफ्तार गर्ने सिलसिला चलेको चलेको।
भनेपछि तपाईँलाई अब 12 वर्ष जति एकैचोटि हाले हुन्छ होइन, यो सधैँ पक्राउनु छोड्नु भन्दा पनि
12 वर्ष जति मलाई सिंहदरबारमा हाले हुन्छ मन्त्री बनाएर।
भोलि मन्त्री हुँदाखेरि, प्रधानमन्त्री हुँदा 12 वर्ष मजाले यसरी भनेको तपाईँको एउटा इतिहास बन्ने थियो होइन तपाईँको।
अरे बापरे यार, कस्तो राम्रो आशीर्वाद दिनुभयो। कहिलेकाहीँ त तपाईँको मुखबाट पनि खुस्किन्छ, बडो राम्रो आशीर्वाद भयो। ल विश्वप्रसिद्ध चिया खाउँ, अब घर घर जाउँ।
जस्तै केपी ओलीले भन्दै हुनुहुन्छ नि, म 14 वर्ष देश र जनताको लागि पढ्दा पढेँ
नेल्सन मण्डेला 27 वर्ष पर्नुभयो, म 27 चोटि भने 28औं चोटि भयो।
भनेपछि तपाईँको लागि यो शुभ सङ्केत हो, शुभ सङ्केत हो यो।
अब त्यही त,
के तपाईँ सांसद बन्दै हुनुहुन्छ? अब मन्त्री बन्दै हुनुहुन्छ?
आशा गर्नुहोस्, आशा गर्नुहोस्।
काङ्ग्रेस मन्त्री मण्डलमा तपाईँ मन्त्री बन्दै हुनुहुन्छ?
यस्तो लाग्छ कि म सांसद मन्त्री भएँ भने तपाईँ सल्लाहकार बन्न चाहनुहुन्छ भविष्यमा।
अन्तिममा के सन्देश दिनुहुन्छ जनतालाई? जस्तो तपाईँको त जनता एकदम पक्राउ परेको छ, छुटेको छ, पक्राउ परेको छ, छुटेको छ, जनता भ्रममा परिसके। खास के हो पुन्य गौतमलाई किन यति साह्रो खेदो गर्छ पुलिसले, प्रशासनले? जस्तो चाहिँ के अरे हाम्रो अशोक सिंहले किन खेदो गर्छ पुन्य गौतमलाई भन्ने खालको कुरा हो।
अशोक सिंह सरलाई म सम्मान गर्छु, उहाँ राज्यको एसएसपी हुनुहुन्छ, उहाँ त्योभन्दा माथि पुग्नु होला, उहाँप्रति मेरो व्यक्तिगत रूपमा सद्भावना छ। र अर्को कुरो के भने किन किन खोइ किन किन पक्राउ पर्छु छोड्छु, अब यस्तै छ।
के अब अशोक सिंहको सर्वाई गर्नु पर्यो पुन्य गौतम पक्राउ नपर्नलाई?
5-7 दिन त म जस्तो मामुली मान्छेले उहाँलाई त बढुवा गर्ने हो, कहाँको सरुवा?
माधव नेपाललाई फोन हान्छु भन्दै हुनुहुन्थ्यो र तपाईँ।
माधव नेपाल हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष हुनुहुन्छ, अनि माधव नेपालज्यूलाई नहानेर कहाँ म केपी ओलीलाई हान्छु त?
हस्, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद। अब चिया खानुहोस्, चिया मजाले चुस्की लिनुहोस्।
Thank you so much. Beer होइन चिया हो, चुस्की लिन्छु। र उहाँहरूलाई पनि 3 कप विश्व प्रसिद्ध चिया बिल मेरो नाममा गरिदिनु होला, उधारो चल्दैन, उधारो प्रेमको कैची हो, आज नगद भोलि उधारो। आज म तपाईँको बिल तिरेर जान्छु। धन्यवाद।